नगरपालिकाको अनुमतिमा अवैध तरिकाले विभिन्न व्यवसायीहरूले आँधी खोलाको दोहन गरेको छ। जिल्ला समन्वय समिति स्याङ्जाले वालिङ नगरपालिकाको क्षेत्रमा रहेको आँधी खोलामा अनुगमन गरेपछि वालिङ नगरपालिकाको कार्यालयको अनुमतिमा अवैध आँधी खोला दोहन भएको खुलासा भएको छ। आँधी खोलाका जलचर मध्ये असला र बाम लोप भइसकेका छन् भने यहाँको जलविद्युत आयोजनामा समेत असर पुग्न थालेको छ। आँधी खोलाको सभ्यता नै हराउन थालेपछि जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले अनियन्त्रित नदीको दोहन रोक्न पहल थालेको छ।
सबै खाल्टा बनाएको ठाउँमा पुर्ने हैन, त्यो एउटा सम्म बनाइदिने र यो मेसिन नलगाउने। अब फेरि काम पनि गर्नुपर्ने त हुन्छ नै, त्यसले गर्दाखेरि यो बेल्चाले उठाएर कति सकिन्छ ट्र्याक्टरहरू चल्छन् हैन चल्नलाई, तर एक्साभेटरले जुन खनिएको छ उठाइएको छ त्यो चाहिँ नगर्ने भनेर हामीले चाहिँ भनियो।
नदी उत्खनन कार्यमा डोजरको प्रयोग गर्ने नियमै छैन, तर वालिङ नगरपालिकाले नम्बर प्लेट नै नभएको अवैध एक्सकाभेटर उत्खनन कार्यमा प्रयोग गरिरहेको छ। तर वालिङ नगरपालिकाले भने नियमअनुसार नै उत्खनन भएको बताएको छ।
कार्यालयबाट हामी संयुक्त रूपमा चाहिँ यसको नियमन गरिरहेका छौँ र नियमन पाटो चाहिँ हाम्रो कमजोर छैन।
वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट अनुसार 8000 घनमिटर उत्खनन गर्न पाइने नियम भए पनि वालिङ नगरपालिकाको आर्थिक मिले महत्त्वमा वडा प्रहरी कार्यालयलाई बोधार्थ राखेर 30,000 घनमिटर उत्खनन गर्न अनुमति दिएको छ। जिल्लाभित्र 6वटा स्थानीय तहभित्र पर्ने यस खोलाको संरक्षण भन्दा क्षणिक लाभ लिने प्रवृत्तिले पर्यावरणीय असर मात्र होइन, धार्मिक महत्त्व समेत ओझेलमा परेको छ। एभिन्युज खबरका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।